साथीहरू नमस्कार, इन्सुरेन्स नलेजमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै आज मैले मेरो नियमित दर्शकहरूको लागि स्वास्थ्य बिमा सम्बन्धी नयाँ अपडेट लिएर आएको छु। स्वास्थ्य बिमा क्षेत्रमा नेपाली जनताहरूको लागि यो जुन 8 प्रकारको प्राणघातक रोगहरू छ, त्यो प्राणघातक रोगको बिरामीहरूको लागि एकदम खुसीको खबर छ। साथीहरू, अब म तपाईहरुलाई यो विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि म तपाईहरुको लागि छोटो कमर्सियल ब्रेकको साथमा म तपाईहरुलाई यसको बारेमा पुनः उपस्थित हुनेछु। पहिलो चाहिँ छोटो कमर्सियल ब्रेक।
के तपाई आफ्नो घर, व्यापारिक भवन वा अफिस पार्टिसन गर्दै हुनुहुन्छ? त्यसो हो भने हामीलाई सम्झनुहोस्। हामी तपाईहरुलाई उच्च प्रविधिको प्रयोग गरी दक्ष कामदारहरूको उत्कृष्ट सिपको साथमा सूर्यमाया डेकोर प्रालीलाई सम्झनुहोस्। Proprietor Rabin Shrestha, mobile number 9851066246। स्थान कोटेश्वर नरेफाँटको पुल नजिकै बोझेपोखरीपट्टि।
साथीहरू, अब लागौं विषयवस्तुतिर। हालसालै स्वास्थ्य मन्त्री प्रदीप पौडेलले 8 प्रकारको प्राणघातक रोगको बिरामीहरूको लागि एउटा खुसीको खबर लिएर आएको छ। नेपाल सरकारले योभन्दा अगाडि दिँदै आइरहेको सुविधामा ठ्याक्कै डबल हुने गरी थपिदिएको छ। अब के रहेछ त्यो थपिएको कुराहरू, तपाईहरुको खुसीको लागि म यो सामग्री प्रस्तुत गर्दैछु। मैले यो सामग्री अलिअलि टिकटकतिर भिडियोतिर पनि हेरेको थिएँ, मलाई पत्यार लागेको थिएन। त्यसपछि म स्वास्थ्य बिमा बोर्डको उसमा गएँ, त्यहाँ पनि मैले त्यहाँ देखिनँ। तर एउटा खोज्दै जाँदाखेरि एउटा नयाँ पत्रिकाले चाहिँ एउटा न्युज छापेको छ यो सम्बन्धमा। यो नयाँ पत्रिका चाहिँ यो प्रिन्ट मिडियाको क्षेत्रमा अलिकति पारदर्शी र सत्य तथ्य समाचार प्रकाशन गर्ने एउटा न्युज पेपरको रूपमा मैले लिएको छु। यसले प्रकाशित गरेको सामग्रीहरू प्रायःजसो सत्य नै हुन्छ। यहाँ भनेको छ, स्वास्थ्य बिमा मार्फत 8 जटिल रोगका बिरामीहरूले 2 लाख सुविधा पाउने भनेको छ। अब योभन्दा अगाडि चाहिँ 1 लाख रुपियाँ सुविधा पाउने गरेकोमा अब फेरि 1 लाख रुपियाँ थपेर 2 लाख बनाएको छ। भनेपछि त्यस्ता रोगीहरूले अब 2 लाखसम्म सरकारले उपचार गर्नको लागि दिने भयो त्यस्ता रोगीहरूलाई। अब त्यस्तो रोगहरूको सम्बन्धमा यहाँ के भनेको छ भन्दाखेरि, कडा रोग लागेर स्वास्थ्य उपचारका लागि खर्च जुटाउन नसकेर समस्या भोगिरहेका नागरिकहरूको पीडामा राहत दिने सोचका साथ साउन 1 गतेबाट 8 प्रकारका बिरामीले हाम्रो प्रतिबद्धता अनुसार स्वास्थ्य बिमा कार्यक्रम मार्फत 2 लाखको उपचार प्राप्त गर्ने व्यवस्था गरेका छौँ। मन्त्री पौडेलले आज बिहान आफ्नो सामाजिक सञ्जालमा लेखेको छन्। भनेको सामाजिक सञ्जालमा मन्त्रीले नै, नेपालको बहालवाला मन्त्रीले यो कुरा सार्वजनिक गरेका छ, स्वास्थ्य मन्त्री प्रदीप पौडेलले। साथीहरू, अब कुन कुन रोगहरूको लागि यो सुविधा दिएको छ, अब यहाँ हेरौँ हामीले। मन्त्री पौडेलका अनुसार अब क्यान्सर, मुटु, मृगौला, head injury, spinal injury, sickle cell anaemia, parkinsonism र अल्जाइमरका बिरामीले यो सुविधा प्राप्त गर्न सक्नेछन्। मन्त्री पौडेलले 8 जटिल रोगका बिरामीलाई राहत हुने हिसाबले रकम वृद्धि गर्ने घोषणा गरेका थिए। सोही अनुसार मन्त्रालयले स्वास्थ्य बिमा बोर्डलाई पत्राचार गरेको थियो। भनेपछि यो लगभग निश्चितै भएको छ साथीहरू, नेपाली यो रोगका बिरामीहरूले पाउने निश्चितै हुने भएको छ। मङ्गलबार राति बसेको बोर्ड बैठकले 8 प्रकारका जटिल रोगीलाई 2 लाख उपचार खर्च दिने निर्णय गरेको कार्यकारी निर्देशक डाक्टर रघुराज काफ्लेले जानकारी दिए। उनका अनुसार साउन 1 गतेबाट यो निर्णय लागू हुनेछ। हेर्नुहोस् है साथीहरू, अब यो कहिलेको पत्रिका भन्दाखेरि 2082 असार 25 गतेको पत्रिकामा यो प्रकाशित गरेको छ साथीहरू। त्यसैले सम्पूर्ण रोगीहरूको लागि, यहाँहरूको लागि खुसीको खबर छ। यहाँहरूलाई सुस्वास्थ्यको र दीर्घायुको कामना मेरो तर्फबाट। साथसाथै साथीहरू, म के भन्न चाहन्छु भने तपाईहरूले यस्तो खालको प्राणघातक रोगहरू लाग्दाखेरि यो 1 लाख 2 लाखले उपचार गर्न पुग्ने चाहिँ होइन, तैपनि सरकारले पुग्ने गरी निशुल्क त सरकारले गर्न पनि सक्दैन। लाखौँ जनतालाई यो गरेर सम्भव हुने कुरो पनि छैन, तर पनि कम्तीमा 2 लाखसम्म भए पनि सरकारले यो दिनु भनेको सरकारको राम्रो कदम हो, राम्रो काम हो। अब साथीहरू, यस्तो खालको जटिल रोग 8वटा मात्रै छैन, यस्तो खालको रोगहरू लगभग 35-36वटा छ। यो 36वटा मध्येमा नेपालमा सूर्यज्योति लाइफ इन्सुरेन्सले चाहिँ जीवन बिमा अन्तर्गत यसको कभरेज सूर्यज्योति लाइफ इन्सुरेन्सले दिएको छ। त्यसैले जो साथीहरू अब रोग लागेको साथीहरूले त अब यो बिमा लिन पाउने कुरा भएन। उहाँहरूलाई यही नेपाल सरकारको स्वास्थ्य सेवा मार्फत पाउने रकमले र साथसाथै आफूले कसरी हुन्छ उपचार गर्ने क्रममा उहाँहरूले गर्नुहुनेछ। उहाँहरूलाई सुस्वास्थ्यको कामना। तर जो निरोगी साथीहरू हुनुहुन्छ ती निरोगी साथीहरूले चाहिँ तपाईँलाई यस्तो खालको 35 प्रकारको प्राणघातक रोगहरू जुन छ त्यसको बारेमा जोखिम वहन तपाईँले गराउन चाहनुहुन्छ र भोलि तपाईँलाई हुन सक्ने पचासौँ लाखको क्षति, तिसौँ लाखको, बिसौँ लाखको क्षतिबाट तपाईँ जोगिन चाहनुहुन्छ भने हाम्रो सूर्यज्योति लाइफ इन्सुरेन्समा आएर तपाईँले जीवन बिमा गर्नुहोला। र धेरै साथीहरूले, धेरै बिमितहरूले पाइसकेका छन्। यो मैले मेरो इन्सुरेन्स नलेज आइक्यू युट्युब च्यानलमा यस्ता खालको भिडियोहरू थुप्रै छन्, क्लेम सेटलमेन्टको भिडियोहरू थुप्रै छन्, तपाईँले त्यहाँ पनि गएर हेर्न सक्नुहुन्छ। साथसाथै यदि तपाईँलाई अब नयाँ पोलिसी चाहिएमा तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो मोबाइल नम्बर यही स्क्रिनमा तल रातो स्टिकरमा मैले दिएको छु। तपाईँहरूले यो मोबाइल नम्बरमा मलाई अथवा वाट्सएपमा मलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँहरूलाई जो साथीहरू भोलिको दिनमा लाखौँ क्षति हुनसक्छ तपाईँको परिवारमा, र मान्छेको त क्षति हुन्छ नै हुन्छ नै, रोग लागिसकेपछि मान्छेको मृत्यु पनि हुनसक्छ, तर तपाईँले परिवारको लागि भनेर दिनरात मेहनत गरेर कमाएको पैसा पनि तपाईँले नै लगेर जानुपर्ने परिस्थिति हुन्छ। त्यसले गर्दाखेरि तपाईँको लालाबाला, तपाईँको बुढा भएको, वृद्ध भएका बाआमाहरू भोकै पर्न सक्छन्, तपाईँ साना साना केटाकेटीहरू, तपाईँको श्रीमती भोलि आर्थिक पीडामा, आर्थिक चपेटामा पर्न सक्छन्। त्यो आर्थिक चपेटाबाट जोगिनको लागि तपाईँले सूर्यज्योति लाइफमा जीवन बिमा गर्न सक्नुहुन्छ। त्यसैले यो मेरो मोबाइल नम्बरमा तपाईँले पुनः सम्पर्क गर्न सक्नुहुन्छ र साथसाथै तपाईँलाई बिमा सम्बन्धी अरू सहयोग पनि म गर्न तयार छु। यति भन्दै मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।